नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। म मदन खाती। आजको यस कार्यक्रममा हामी एसईई को परीक्षाफल अथवा नतिजा सार्वजनिक भइसकेपछि त्यसको समीक्षा गर्नको लागि उपस्थित भएका छौँ र एसईईमा जम्मा 2075मा सहभागीको सङ्ख्या 4,59,275 रहेको थियो भने उत्तीर्णको सङ्ख्या अथवा उत्तीर्णभन्दा पनि जिपिए 1.6देखि 4 सम्म ल्याउने विद्यार्थीको सङ्ख्या 87.64 रहेको थियो। यो आइरहँदाखेरि खास गरी सामुदायिक विद्यालयबाट झन्डै 70% विद्यार्थीहरू सहभागी भएका थिए जम्मा विद्यार्थीको भने निजी विद्यालयबाट 30%को सङ्ख्यामा झन्डै झन्डै 30%को सङ्ख्यामा विद्यार्थीहरू सहभागी भएका थिए। तर परीक्षाफल हेर्दाखेरि ए प्लस ल्याउने जुन विद्यार्थीहरूको सङ्ख्या रहेको छ त्यसमा भने यसको ठिक उल्टो देखिएको छ। ए प्लस जम्मा ल्याउने विद्यार्थीको सङ्ख्या 17,580 रहेको छ। त्यसमध्ये खास गरी 16% सामुदायिक विद्यालयका रहेका छन् भने झन्डै झन्डै 84% निजी विद्यालयको रहेको देखिएको छ। यसले फेरि एकपटक जुन रूपमा सामुदायिक विद्यालयमा स्रोत साधनको एउटा प्रयोग भइराखेको छ, जति लगानी भइराखेको छ, नेपाल सरकारको मात्र होइन दात्री निकायकोबाट पनि त्यहाँ लगानी भइराखेको भनेर बताइएको छ। यद्यपि जुन गुणस्तरीय शिक्षा पाउनुपर्ने अथवा विद्यार्थी गुणस्तरीय विद्यार्थीहरू अथवा शिक्षाको गुणस्तर चाहिँ किन खस्कदो छ अथवा किन तुलनात्मक रूपमा कमजोर देखिएको छ, यो विषयमा संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ शिक्षाविद विद्यानाथ कोइराला। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
र एकछिनपछि हामीसँग शिक्षा मन्त्रालयका सहसचिव डाक्टर हरिप्रसाद लम्साल पनि जोडिनुहुनेछ। म विद्यानाथजीबाट सुरुवात गर्न चाहेँ। अहिले जुन प्रकारको यो परीक्षाफल आएको छ यसलाई समग्रमा चाहिँ यहाँले कसरी समीक्षा गर्नुहुन्छ, कस्तो देख्नुहुन्छ?
आयो गयो हो, किनभने 10 क्लासमा भएका मान्छे 11 क्लासमा पुगे।
तर जुन प्रकारको यो तामझाम यताउति खास गरी सरकार आफैले गर्नेदेखि लिएर आज कतै न कतै मैले यहाँलाई आमन्त्रण गरिराखेको छु, जुन भइराखेको छ यो चाहिँ आफैमा कतिको आवश्यक छ?
अनावश्यक हो भने मैले किन गरियो भनेर भन्दा हिजोको धङधङीले गरिया हो।
अहिले पनि गई भइराखेको छ फेरि है।
हिजो चाहिँ नि एसएलसी भनेर भन्दाखेरि त के के नै हुन्थ्यो भन्थ्यो नि त। अहिले ढोका खुल्ला छ, जो आयो नि हुन्छ, जो गयो नि हुन्छ। खालि जाने मान्छे चाहिँ कोही अल्को होला, कोही होचो होला, त्यति मात्रै हो। त्यसो भए हुनाले हिजो र आजकोमा फरक त्यो थियो। त्यसमाथि पनि फेरि सरकारले के गर्यो भने यो सङ्घीय ढङ्गबाट चाहिँ अझै बोकिरह्यो। यो प्रदेशको काम हुनुपर्थ्यो, प्रदेशको भए भए यति धेरै हल्ला हुँदैन थियो, त्यसो भएपछि धेरै फरक पर्थ्यो। त्यो स्थिति नगरिदिएको हुनाले सरकारले, सङ्घीय सरकारले छोड्न नचाहने, प्रदेश सरकार बोक्न नचाहने, यो स्थितिले गर्दाखेरि चाहिँ नि अप्ठ्यारो भएको हाम्रो अनावश्यक प्रचार प्रसार हो।
तर अब ऐन अनुसार हाम्रै संविधानले नै परिकल्पना गरे अनुसार त आधारभूत तहको चाहिँ स्थानीय तहले, त्यसपछि माध्यमिक तहको प्रदेश र त्यसपछि चाहिँ बल्ल 12 कक्षामा आउँदै गर्दाखेरि त्यति बेला चाहिँ राष्ट्रिय सरकार अथवा केन्द्रको सरकारले लिनुपर्ने।
हजुर,
अहिले पनि जे देखिराखेको छ केन्द्र सरकारकै तामझाम, केन्द्र सरकार नै अग्रसर भइराखेको यो अवस्था चाहिँ हामी कतै न कतै त्यो कार्यान्वयनको अवस्थामा चुकिराखेका छौँ वा हामीसँग बनेको प्रदेशको संरचना त्यो अनुरूपमा बनिसकेका छैन अथवा बनेको भए पनि त्यो गर्नको लागि आँटिराखेका छैन गर्नको लागि।
त्यसो होइन, मैले कसरी बुझेको छु भनेर भन्दाखेरि सङ्घीय सरकार अधिकार दिनै चाहँदैन, मैले दिनै चाहँदैन भनेर भने। त्यसको नजिर म भनौँ, स्थानीय सरकारलाई नीति बनाउन, ऐन बनाउन, नियमावली बनाउन, कार्यविधि बनाउन 23वटा काम त दिएको थियो नि स्थानीय सरकारलाई। त्यो 23वटा कामलाई आधार मानेर तिमीहरूले नीति बनाऊ, ऐन बनाऊ, नियमावली बनाऊ, कार्यविधि बनाऊ, सब बनाऊ। बनाइसकेपछि तिमीहरूका नीतिहरू म बदल्दैछु र त्यसपछि गएर चाहिँ कुन चाहिँ नि साझा नीति हुन्, कहाँ चाहिँ कुन चाहिँ नि विशेष ठाउँको निम्ति विशेष नीति हुन् भन्न सक्ने भए हुन्थ्यो नि त। सङ्घीय सरकारका मन्त्री महोदयले के गरिदिनु भयो भनेर भनेदेखि तिमीहरूले हाम्रो सङ्घीय ऐन नआएसम्म ऐन बनाउन पाउँदैनौ भनेर त लेख्नुभयो नि, त्यो बेइमानी हो नि त। त्यो बेइमानी गरेपछि के हुन्छ? शिक्षक सरुवा गर्न चाहिँ स्थानीय सरकारले गर्न सक्छ भन्ने एकचोटि जाने, अर्कोतिर एकाइले मात्रै सक्छ भन्ने दोस्रोपल्ट जाने, तेस्रो कुरा चाहिँ होइन है प्रदेशमा गर्ने के गर्ने भनेर भने किन गरे हो? त्यो उहाँहरूले गरे। त्यसैले उहाँहरूको चिन्तनको तह के हो भने हाम्रै अधिकारमा यो बस्नुपर्छ भन्ने कर्मचारी त्यही चाहने, जनप्रतिनिधि त्यही चाहने, स्थानीय सरकारका मान्छेहरू म गर्न सक्छु भन्ने आँट नगर्ने, प्रदेश सरकारको मान्छे म गर्न सक्छु भन्ने आँट नगर्ने। किनभने उनी पनि तिनै जनप्रतिनिधिका मान्छे हुन्, तिनै पार्टीका मान्छे हुन्। अब उनको पार्टीप्रति पार्टीको नेताले भनेकै छैन, अब कसरी गर्ने तिनले? त्यसले तिनले आँट नगरेको पार्टीको मान्छेले नभनेर यहाँ यिनले चाहिँ नपत्याएको किन भनेर भन्दा हाम्रा मान्छे छैनन् भनेर। त्यसले मान्छे हुने हो भने, गराउन चाहने हो भने जसले सक्छ त्यसो भने अब के हुन्थ्यो? 7वटा प्रदेशमा त्यो कसैले त सक्थ्यो।
त्यो पनि त गरेन। तपाईँहरू तयार हुनुहोस् है ल भनेर भने भए त कसैले त आँट गर्थ्यो, त्यो पनि त भनेन। तपाईँलाई के चाहिन्छ म सहयोग गरिदिन्छु भनेर त्यो पनि भनेन। त्यसले गर्दाखेरि प्रदेश उदासीन भएको कारण त्यही हो।
भनेपछि आजको दिनमा अब जुन प्रकारको परीक्षा पद्धति छ र जुन प्रकारको नतिजा आएको छ त्यो आफैमा यो परीक्षा पद्धतिबाट विद्यार्थीहरूको कतिको मेधावी छन् अथवा उनीहरूले कति सिके भन्ने कुराको मापन कतिको गर्छ भन्ने आफै त्यो फेरि एउटा बहसको विषय होला। तर जुन अहिले आइराखेको छ जुन सामुदायिक विद्यालय र संस्थागत खास गरी निजी विद्यालयको जुन तुलना, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हेर्दाखेरि सामुदायिक विद्यालय निकै कमजोर देखिराखेको उपस्थिति चाहिँ देखिन्छ।
मैले तुलना नगरौँ भन्छु, किनभने तुलना गर्ने विषयवस्तु नै होइन। निजीमा पढ्न जाने भनेको क्लासको केटाकेटी हो, उच्च वर्गीय, मध्यमवर्गीय, निम्नवर्गीय हो भने पनि त्यो रहर चाहिँ नि के अरे मध्यमवर्गीय रहर भएको, सके माथि गरौँला नभए देखा जाए भनेर भन्ने किसिमको मान्छेहरूको जमात हो। मूलत उच्चवर्गीय नै हो। त्यो वर्गीय कुराकानीलाई हाम्रो प्रधानमन्त्रीज्यूले नै सपोर्ट गर्नु नै भयो, त्यसमा नै भन्नुपर्ने केही कुरै छैन। उहाँले भाषण नै गर्नुभयो, निजी लगानी गर, तिमीहरूले कायदा गरेका छौ, तिमीहरूको सुरक्षा हामी गर्छौँ भनेर भन्नुभयो। भाषण गर्ने बेलामा उहाँहरू के गरिदिनुहुन्छ, जनता जनार्दनलाई उ गर्नुपर्छ, जनताको शिक्षा ल्याउनुपर्छ, जनतालाई ध्यान दिनुपर्छ भनेर भन्ने उहाँहरू नै हो। भनेपछि उहाँहरूको जुन दोहोरो बाटो हो नि, एकातिर जनतालाई मेरै पक्षमा छु जस्तो बनाइदिने, अर्कोतिर निजीलाई चाहिँ समर्थन गर्ने किसिमको चरण चल्तीले हो। दोस्रो कुरोबाट के हेरौँ भने त्यो केटाकेटी विशेष खालको केटाकेटी हो, मेरै छोराछोरी हो, मेरै नाति नातिनी हो। त त्यो खालको केटाकेटीलाई र सरकारी स्कुलमा पढाउने केटाकेटीलाई एउटै तरिकाले पढाएर त पुग्दैन। त्यसो भएपछि त्यो विभिन्न तरिकाले पढाउनुपर्छ भनेर भन्ने किसिमको बुद्धि हाम्रो शिक्षकसँग नभएर हो। शिक्षक जुन शिक्षक महासङ्घका साथीहरू हुनुहुन्छ, शिक्षकहरू नै हुनुहुन्छ, 20 वर्ष 30 वर्ष पढाएँ भनेर गफ त दिनुहुन्छ, तर 20 वर्षमा कति विद्यार्थीको ल्याकत फेरियो, कसो गर्न सकिन्छ भनेर भन्ने बारेमा उहाँहरूले चिन्तन गर्नुहुन्न। त्यो अर्को समस्या हो। अनि अर्को समस्या कहाँनिर हो भनेर भनेदेखि स्थानीय सरकारको जिम्मा हो र संविधानले हो भन्यो एकल अधिकार अन्तर्गत, फेरि त्यही संविधान पल्टाएर सङ्घीय सरकार के भन्यो, होइन साझा हो, हुँदैन मैले भने नभनिकन भन्ने दुस्साहस गर्छ। प्रदेश सरकार पनि त्यही दुस्साहस गर्छ। दुईटै दुस्साहसीहरूले स्थानीय सरकारलाई कमजोर बनाइदिए। भनेपछि अब कसको जिम्मा थियो? न शिक्षक महासङ्घले जिम्मा लियो, न शिक्षक व्यक्तिगत रूपमा जिम्मा लियो। जहाँ जिम्मा लिए गरेका छन्, राम्रो गरेका छन्। त्यो 16% नतिजा पनि तिनै महानुभावहरूको, तिनलाई सलाम ठोक्नुपर्छ, कमसेकम यो बनाए त्यो मासको केटाकेटीलाई पढाउनलाई तिनले तागत जानेछन् भन्नुपर्छ। जसले चाहिँ त्यो थोरै अङ्क ल्याए डी रे ईमा पर्ने धेरै केटाकेटीहरू भनेर भने त्यही सरकारी स्कुलकै हुन्। किन त्यसो गरे भनेर भन्दा तिनलाई पढाउने तरिका कसैले पनि जानेन। उनको विशेष सिप थियो, विशेष क्षमता थियो, उनले खोजेको थियो गरेर खाने कुराकानी, त्यसको निम्ति कसैले बाटै बनाइदिएन। हामीले बाटो बनाउनुपर्छ भनेर शिक्षा आयोगको रिपोर्ट 2074मा लेख्यौँ, 2075मा लेख्यौँ, यो गर्नुपर्छ है भनेर भन्यौँ। प्रधानमन्त्रीले चाहिँ सुद दिनुभयो, ओछ्यान मन्त्री, शिक्षा मन्त्रीजीले डराइदिनु भयो, माने मैले पानीको लौरो भन्ने गरेको छु, पानीको लौरो भइदिनु भयो। उहाँ हेर्दाखेरि के के नहो जस्तो भाषण सुन्दाखेरि, तर गर्दाखेरि के पनि नगरिदिने, त्यो स्थितिमा गएर फस्यो कि। त्यसैले संरचना पनि भएन, गरिखाने बाटो पनि जानेनन् उनले, आफ्नो क्षमता अनुसार गर्नु पनि पाएन।
मान्छे आजको दिनमा सामुदायिक विद्यालयहरू जो रहेका छन्, संविधानात्मक स्थानीय तहले त्यहाँ निरीक्षण गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, गुणस्तर अभिवृद्धिको लागि काम गर्नुपर्ने, उनीहरू आफै लाचार बनिराखेको, केन्द्रले पनि म गर्छु भन्ने तर त्यो गर्न नसकिराखेको, र शिक्षकहरूको पनि जुन जिम्मेवारी, अझै त्यहाँमा त राजनैतिक हस्तक्षेपदेखि त्यो व्यवस्थापन समितिमा आउने राजनैतिक चलखेलदेखि लिएर र शिक्षक आफै फेरि राजनैतिक आबद्धता, यसले पनि काम गरिराखेको छ भन्ने कुरा छ।
ठिक भन्नुभयो। राजनीतिज्ञहरूको चाहिँ के रमाइलो रहेछ भने निजी विद्यालयमा लगानी गर्ने पनि तिनै हुन्, काङ्ग्रेस पनि हुन्, कम्युनिस्ट पनि हुन्, मधेसी पनि हुन्, नै भन्नुपर्ने केही कुरै छैन। नभए आफै हुन्, आफै नभएदेखि नातेदार हुन् उनका, नभएदेखि आफ्ना पार्टीका संरक्षकहरूको लगानी हो। एकातिर यतातिरबाट चाहिँ के गर्ने भने निजी विद्यालयबाट आवश्यक पर्दा 2-4 हजार रुपियाँ दिएन, 2-4 लाख रुपियाँ दिएन भनेर भन्ने मान्छे पनि तिनै हुन्। अब यतातिर चाहिँ के रहेछ भनेदेखि सरकारी विद्यालय ठिकै छ, हाम्रो यो कार्यक्रम छ गौरवशाली कार्यक्रम, त्यो कार्यक्रममा तपाईँ विद्यार्थी पठाइदिनुहोस्, शिक्षक पठाइदिनुहोस् भनेर शिक्षकहरू आइदिनुहोस् भन्ने पनि उनीहरूले हुन्। भनेपछि खेल खेल्ने उनीहरू दोहोरो, इमान्दारिता उहाँहरूमा पनि रहेन। हामी जस्ता सडक छापहरूले चाहिँ गर्ने कुराकानी के हो भने कुरोहरू भनिदिने हो, त्यो कुरो बोकेर लाने प्रणाली पनि भएन। कर्मचारी तन्त्र कस्तो हो भने मालिकको इसारा कुर्ने भयो, ऊ त मालिकको इसारा कुर्छ, मालिकले के भन्छन्, नियम कानुनले के भन्छ त्यसैलाई समात्छ। त्यसले गर्दाखेरि यहाँनिर गएर चाहिँ अल्झेको हो। त्यसैले मैले देख्ने के हो भन्दाखेरि स्थानीय सरकारले किन जिम्मा लिएन भनेर भन्दाखेरि अदालतले हेर्नुहोस् न, अदालतले स्थानीय सरकारलाई हराइरहेछ, हराउनु बेइमानी होइन त भने।
संविधान अनुसार स्थानीय सरकार पहिले बन्नुपर्ने हो र? होइन नि। त्यो त सङ्घीय सरकार बन्नुपर्ने, प्रदेश सरकार बन्नुपर्ने, स्थानीय सरकार त लास्टमा हो नि। त्यसो हुँदा पो ऐन माथिबाट जान्थ्यो, बिस्तारै गरेर चाहिँ हुन्थ्यो। अब त तलबाट उठाउन मिल्छ नि त, तल र माथि जोड्न पनि मिल्छ नि त। माथिबाट माथि ढिलो भयो भने उनीहरू त्यसरी राख्ने हो त। त्यो किसिमको कुराकानी भयो। उनीहरूलाई आक्रामक भएर आउन सक्थे र तपाईँले भन्नुभएको जस्तो स्थानीय सरकारले नियमन गर्न सक्थ्यो। कसरी भने म ठुलो हुँ भनेर भन्यो भने स्थानीय सरकारलाई शिक्षकले टेर्दैन। फेरि शिक्षकले के भन्छ भने तिमी ल्याप्चे छापहरूलाई वा तिमीहरूलाई मैले भोट दिए त हो नि, मैले मान्छे परिचालन गरेँ, उसले पनि त्यो बुझेको छ। त्यसो भन्दाखेरि चाहिँ त्यो सरकारले के बुझेको छ भनेदेखि जनप्रतिनिधि भनेको पनि मेरै मान्छे हो, शिक्षक भने पनि मेरै मान्छे हो, निजी विद्यालयको लगानी गर्ने पनि मेरै मान्छे हो। फरक कति हो भने एउटाले भोट दिन्छ सरकारी विद्यालयका मान्छेहरूले, निजी विद्यालयका मान्छेले नोट पनि दिन्छन्। त्यो कुराकानी उहाँहरूले बुझ्नु भएको छ। त्यो बुझेको हुनाले यो हगन बाटो छोडाको परिस्थिति छ नि, त्यो परिस्थितिमा सिर्जना गरेको उहाँहरूले हो।
तर यहाँले जसरी तर्क गरिराख्नु भएको छ कि स्थानीय तह हुन त अब यहाँले भने जस्तो पहिला सङ्घको निर्वाचन, त्यसपछि प्रदेश र स्थानीय तहमा गएको भए सायद आजको जस्तो समस्या जुन देखिराखेको छ त्यो आउँदैन थियो होला।
आउँदैन। हजुर
तर अहिले हामीसँग विद्यमान परिस्थिति त फेरि त्यसको ठिक उल्टो छ।
सही
पहिला स्थानीय भयो, त्यसपछि प्रदेश र सङ्घको एकैचोटि भयो। अब त कतै न कतै सङ्घले फेरि कुनै पनि ऐनहरू निर्माण गर्दै गर्दाखेरि त्यो फेरि स्थानीयसँग बाँझिएको हदसम्म त्यो अमान्य भन्ने कुरा त संविधानमा उल्लेख छ। त्यो प्रकृतिले फेरि आफू खुसी गर्दै जाँदाखेरि एक प्रकारको त्यो अराजकता आउने हो कि भन्ने हेतुबाट चाहिँ सङ्घ चाहिँ अलिक बढी कठोर बन्या हो कि?
आउन अनावश्यक सोचाइ हो। मैले अनावश्यक किन भन्यो भने नेपालीको तागत भनेकै मैले कसरी बुझेँ भने त्यो जोडिन जान्दछ साध्य मजासँग। जस्तो उदाहरणको लागि मैले त म सातै प्रदेशमा हिँडेर हेरेको छु, पालिका पालिकामा गएर चाहिँ हेरेको छु, गाउँपालिका नगरपालिका सातै प्रदेशकामा पुगेको छु। मेरो अनुभूतिले के भन्छ भने त्यहाँ कर्मचारी जान्छ, कर्मचारीको तागत के रहेछ भने हिजोको नियम कानुन के छ त्यसलाई समात्दो रहेछ। त्यसो भएपछि उसले केन्द्रको कुरालाई छोड्दैन, ऐन वर्तमान ऐनलाई उसले छोड्दैन, कुनै यहाँ कर्मचारीले छोड्दैन, चाहे त्यो मेचीमा महाकालीमा कुनै प्रदेशमा जाओस् त्यसले छोड्दैन। एउटा राम्रो पक्ष हो। दोस्रो पक्ष रहेछ, दोस्रो पक्ष जनप्रतिनिधिलाई रहर त हुँदो रहेछ, तर आफै गर्न नसकेपछि उसले के भन्दो रहेछ, के गरेका छन् हौ अरूले खोज्न भन्दो रहेछ। त्यसो भन्दाखेरि चाहिँ के अरे फलानु पालिकाले के गर्यो, त्यसमा नीति बनायो कि ऐन बनायो कि नियमावली बनायो कि कार्यविधि बनायो कि योजना बनायो कि के गरी काम गर्ने भन्ने किसिमको कुरोकानी हुँदो रहेछ। न पाँचै चिज बनायो कि भन्ने किसिमको कुरो उसले खोज्दो रहेछ। त्यो खोज्ने चलनचल्ती मधेसमा पनि रहेछ, पहाडमा पनि रहेछ, हिमालमा पनि रहेछ। यो तिनटै ठाउँको मेरो अनुभूतिले के भन्छ भने जनता जनार्दनलाई त्यसरी दोष लाउनु वा स्थानीय तहलाई दोष लाउनु भनेको नेताहरूको, सङ्घीय नेताहरूको, प्रदेशका नेताहरूको बेइमानी हो। अब अप्ठ्यारो कहाँनिर फस्या हो भने शिक्षक महासङ्घका साथीहरू, शिक्षकहरू स्थानीय सरकारको तहमा बस्न चाहन्नन्, उनीहरू प्रदेशमा वा सङ्घमा बस्न चाहन्छन्। त्यसो भएपछि तिनलाई कहाँनिर लगेर राख्ने भन्ने टुङ्गो किन नगरिदिया हो? गरिदिनु पर्ने होइन अहिले यति बेरसम्म। तिनलाई चाहिँ ल तिमीहरू स्थानीय नै हो भने स्थानीयमै जान्छन् नि। जसरी कर्मचारीहरूलाई त ल त्यहाँ गएर बस्नुपर्छ बस भनेर भने चाहिँ कि बस कि जागी छोड्यो भनेर त्यो गयो त, त्यो शिक्षकलाई पनि त गर्न सकिन्थ्यो नि, किन नगरे हो? त्यो प्रश्न चाहिँ नि त्यो नेताहरूसँग सोध्नुपर्ने प्रश्न हो। त्यसो भएपछि अहिले यतिका विद्यार्थीहरू फेल भए, त्यो फेल भए नै भन्छु म, किनभने त्यो तलतिर गरे पढेका केटाकेटीहरू पास भए भनौँ भने पढ्न पाउनन्, फेल भए भनौँ भने स्कुल जान्नन्। अब त्यो जुन लिम्बो भन्छ नि, लिम्बो मर्नु न बाँच्नुको दोसानमा भएका केटाकेटी तिनलाई के त भनेर चित्त दुखाउनु पर्ने होइन। राजनीतिक नेतृत्वले चाहे विरोधी दल होस् चाहे समर्थक दल होस्, जोसुकैले त चिन्तन गर्नुपर्ने होइन। कतै चिन्तन सुन्नुभएको छ?
अब त यो विषयमा न संसदमा बस न कतै बस त्यति धेरै सुनिँदैन।
सहमत छु,
आजको दिनमा देखिराखेको यही नतिजालाई हेर्दाखेरि पनि मुख्यतः तीनवटा विद्यालयको वर्गीकरण, यदि यहाँले तुलना गर्न त्यो असम्भव भन्नुभयो, निजी र सामुदायिकमा सामुदायिक अलिक कमजोर जस्तो, छात्रा र छात्रमा चाहिँ छात्रा अलिक कमजोर जस्तो, प्रदेशहरू गतमा चाहिँ 3 नम्बर प्रदेश अलिक माथि जस्तो, प्रदेश नम्बर 2 अलिक कमजोर जस्तो देखिएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
स्वाभाविक हो। मैले स्वाभाविक किन भने भनेदेखि नि तपाईँको हिजो पनि त्यही हो, आज पनि त्यही हो, निरन्तरता त्यसरी भएको छ। प्रदेश नम्बर 2 मै पनि गएर मैले मुख्यमन्त्रीसँग, सामाजिक विकास मन्त्रीसँग, उहाँहरूसँग बसेर संवाद गरेको छु। मेरो अनुभूतिले के भन्छ भने यहाँको शिक्षा बिग्रियो भने पहाडीलाई गाली गरेर हुन्छ? के गर्ने? पहाडे हामीले गरे हो बिगार, तपाईँले पढाएर हामी यतिका मान्छे भएको, तपाईँ 2 नम्बर प्रदेशको मान्छे यति राम्रो मान्छेहरू छ, त्यो मान्छेले हामीलाई बनाउने, तपाईँ कहाँ बिग्रियो भने मलाई गाली गर्ने कि तपाईँलाई गाली गर्ने भन्नु न। भनेपछि उहाँले कति मजासँग महसुस गर्नुभएको छ भने हो हामीले अब यो गर्नुपर्छ भनेर भन्ने छ। मलाई लाग्छ बिस्तारै उहाँहरूले उठाउनुहुन्छ, एउटा आशा गर्ने ठाउँ त्यहाँनिर छ। प्रदेश नम्बर 3 पहिल्यै राम्रो हो, किनभने राम्रै छ नि प्रदेश नम्बर 3, त्यहाँ त प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि शिक्षा मन्त्रीदेखि लिएर एनजिओदेखि लिएर भए जति जम्मै त यहीँ छन् नि, होइन? त्यसपछि यिनले अलिअलि लगानी गर्ने बित्तिकै नि भएको छ। केही स्कुलहरू राम्रा पनि छन्, त्यो सरकारी स्कुलहरू त्यो राम्रा किसिमको गरेर गरेका छन्। अब यहाँ आउने केटाकेटी भने के हो भने दुःख गरेर आएछन्, केही गर्नुपर्छ भन्ने चिन्तन बोकेका छन्, अनि नराम्रो भन्छ, त्यो स्वाभाविक हो।
तर यसले सङ्केत गरिराखेको आजको दिनमा हामीले केही कुरा त सङ्घीयताको अगाडि पनि जोडिसकेका छ। यही सङ्घीयता ल्याउनुको कारण पनि जति पनि स्रोत साधनहरू रहेको छ त्यसलाई विकेन्द्रीकरण गर्ने र त्यो चाहिँ स्थानीयसम्म विकटसम्म पनि पुगोस् भन्ने अपेक्षा, विकट विकट नरहोस् सुगम रहोस् भन्ने, शिक्षा स्वास्थ्यको अवस्था पनि सब ठाउँमा समान तरिकाले वितरण अवसरको चाहिँ सबैलाई पहुँच होस् भन्ने। तर आजको जे देखिराखेको छ त्यसले त सङ्घीयता आइसकेपछि पनि यहाँले भन्नु फेरि सङ्घीयता कार्यान्वयनमा पनि केही समस्या त देखिएको छ। यद्यपि जुन तरिकाको सबले समान अवसर पाउनुपर्ने हो त्यो शिक्षाको पहुँच सर्वप्रथम त पछि आरक्षणभन्दा पनि यहीँ नै मजबुत गराएर सब विद्यार्थीहरू समान तरिकाले जसरी सिकाइमा आबद्धता हुनुपर्ने हो त्यो नदेखिनु चाहिँ किन यस्तो?
सङ्घीय शिक्षाको वा त सङ्घीय मन्त्रीहरूको तरिकालाई म भनौँ अनि त्यसो तपाईँले याद गर्नुहुन्छ। विद्यार्थी भर्ना भनेर भनेको सङ्घीयको काम हो कि स्थानीयको काम हो? स्वभाव त त्यो स्थानीयको काम हो नि, किनभने जिम्मेवार त ऊ हो। अब त्यहाँ कुनै केटाकेटीले विद्यालय पढ्न पाएन भने 2083 सालमा यदि विद्यार्थीले चाहिँ आधारभूत तहको पढाइ पढ्न पुरा गर्न सकेन भने प्रधानमन्त्रीले जिम्मा लिन्छन् कि राष्ट्रपतिले जिम्मा लिन्छन् कि अर्थमन्त्रीले जिम्मा लिन्छन् कि अथवा चाहिँ विरोधी दलको मान्छेले जिम्मा लिन्छन् कि?
केन्द्रको सरकारको बदमासीको कारणले गर्दाखेरि सङ्घीयताको जुन अधिकार हकहरू नीति नियम बनाउने जुन एक प्रकारको जुन अधिकार छ त्यसमा चाहिँ अहिले पनि त्यो केन्द्रीकृत मानसिकता भयो, त्यसले गर्दाखेरि यो समस्या आयो बताइरहनु भएको थियो। के हो
अब सरलाई होइन भन्न त गाह्रो छ, तर यो विद्यार्थी भनेको त केन्द्र सरकारको रोल होइन। केन्द्र सरकार आएको त 72को संविधानपछि नै हाम्रो सङ्घ प्रदेशको सरकार हो। यो विद्यार्थी त 10 वर्ष अगाडिदेखि आएको हुनाले अब शिक्षा प्रणालीमा कहीँ न कहीँ समस्या छ। हामी एक कक्षामा जति भर्ना गऱ्यौँ 10 कक्षामा पुर्याएको छैनौँ। अहिले नै यो फलानु सरकारले अथवा यसले गर्दा मात्रै भएको हो भन्ने बेला चाहिँ भइसकेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
भन्नाले मैले भने जस्तो यहाँले भन्नुभयो कि स्थानीय तह पनि फेरि केन्द्रको सरकारभन्दा अझै ढिला आयो, तर त्योभन्दा अगाडि त सम्पूर्ण अधिकार केन्द्रमै थियो, त्यति बेला पनि किन राम्रो तरिकाले?
होइन, हाम्रो नतिजा हुनुपर्छ राम्रो त त्यसमा बहसै जरुरी भएन। अझ राम्रो हुनुपर्थ्यो, सबै 10 कक्षा पुग्नु पर्थ्यो, सबैले ए ल्याउनु पर्थ्यो। तर हामीले ट्रेन हेऱ्यौँ भने हामी त्यसरी बिग्रिएको होइन के, हामी एकदमै नेगेटिभ बाटोतिर गएको भन्ने चाहिँ ट्रेनले बताउँदैन। गत वर्षभन्दा अहिलेकै हेऱ्यो भने पनि त्यो जुन हामी एउटा मानक त कुनै मान्नु पऱ्यो नि, 1.6 भन्दा माथि तल कति छ भनेर हेऱ्यो भने पनि हामी 2-3 वर्ष ग्रेड आएको त हामी 73 सालदेखि सुरु गऱ्यौँ, हेऱ्यौँ भने पनि हामी त्यसरी खस्किया छैनौँ, बरु केही पर्सेन्ट भए पनि बढेकै छौँ। तर त्यसमा फेरि त्यो भनेर यसैमा सन्तोष मान्नुपर्छ सरकारले भन्ने पनि होइन। तर म केमा सहमत हुन गाह्रो छ भने हामी बिग्रियौँ, बर्बादै भएको छौँ होइन, सुध्रिने गति कमजोर छ, अझ बढी ठुलो गतिमा सुध्रिनु पर्थ्यो हामी, त्यो चाहिँ भएको छैन।
मिथिनाजी, है जस्तो अब पास भएको भन्ने कतै न कतै अब फेरि 11-12मा भर्ना हुँदै गर्दाखेरि 1.6 देखि 4 GPA ल्याएकासम्म चाहिँ भर्ना हुने, त्यसमा चाहिँ 87% होइन, त्योभन्दा अगाडि चाहिँ योभन्दा त निकै कम रहेको, अहिले त निकै माथि आइराखेको छ, किन आत्तिहाल्नु पर्यो, त्यस्तो अवस्था त छैन भने।
हजुर, होइन, आत्तिनु त नआत्तिनु, किन आत्तिनु पऱ्यो? आत्तिनु पर्ने त कुरै भएन। तर मलाई पिर लाग्ने चाहिँ विषयवस्तु अर्को हो। सर्वसाधारण जो गरिबका केटाकेटीहरू छन् तिनको हालत के भयो? तपाईँले नै भनिसक्नुभयो निजीको त्यत्रो योगदान 30% योगदान, के अरे 70% योगदान निजीकै हुनुपर्ने, 30%मा मात्रै गएर चाहिँ स्कुल सरकारी खुम्चिनुपर्ने किन हो? हामीले गफ दिएको, हाम्रा नेतृत्वले गफ दिएको जनताको, जनवादी, जनमुखी, जनताको सर्वहाराको होइन र? त्यो सर्वहाराको हो त निजी भनेर कसलाई कुराकानी गरे हो? त्यसैले मैले त के देख्छु भनेर भन्दाखेरि नि हरि सरले भन्नुभयो भने उहाँ त्यो स्थितिमा पोजिसनमा भएर बोल्न नमिल्या होला, तर एकचोटि विचार गरौँ न, कसले जिम्मा लिया हो त्यो? अहिले कसले जिम्मा लिन्छ भन्नु त? केन्द्र मरे अधिकार छोड्दैन, शिक्षक सङ्घमै गएर टाँसिनु परेको छ, नभए प्रदेशमा बस्नु परेको छ। सङ्घीय कर्म के अरे मन्त्री महोदयले चाहिँ के गरिदिनुहुन्छ भने कहिले यो नीति लाग्नुहोस्, कहिले ऊ नीति लाउनुहोस्, टुङ्गो हुँदैन। अब गर्ने के त्यो? त्यसो भएपछि पीडा त भयङ्कर पीडा छ। मैले अर्को भाषाबाट पनि भने, डिई आउने केटाकेटीहरूलाई वा सिडिई आउने केटाकेटीलाई पढ्ने ठाउँ कहाँ हो? गर्ने ठाउँ के हो? पढाइ र गराइ जोड्ने ठाउँ कहाँ हो? सिटिबिटीको चारवटा स्कुल देखाएर हुन्छ? त्यसले चाहिँ त्यो सिटिबिटीको प्रोग्राम किनभने हाम्रो चाहिँ प्राविधिक धारको विद्यालय छ भनेर पुग्छ? ती गरिब हुन्, ती खान नपुग्ने हुन्, ती गरिब र खान नपुग्नेको निम्ति घर घरमै पढ्ने किसिमको डिजाइन खोइ।
तिनले उत्पादन गर्न जान्दछन्। त्यो घाँस काटिया मान्छे हो नि त्यति त, त्यो उत्पादन गर्न त जान्दछन् नि, त्यो घाँसै पनि बेच्ने ठाउँ कहाँ हो? त्यति त भनिदिनु पऱ्यो नि कमसेकम। अब उनलाई न पढ्नलाई छ, न गर्नलाई छ, न पढेर के गर्छ। अनि त्यसपछि खाडीतिर गए फलानतिर गए भनेर गीत गाउन पाइन्छ? देशमा बस्ने मान्छे बसेनन् भनेर भन्न पाइन्छ? एकातिर चाहिँ नि गर्ने के भन्छ, जापानमा यति हजार मान्छेलाई जाऊ, कोरियामा यति मान्छे जाऊ, मलेसियामा हामी ठिक पार्यौँ पनि भन्ने। अनि पछि गर्छन् नेपालमा विद्यार्थीहरू बस्दै बसेनन्, ती चाहिँ बाहिरिए भनेर भने नचाहिने कुराकानी गर्न पाइन्छ? त्यो कुराकानी गर्ने कसले हो? त्यसैले म त कसरी देख्छु भनेदेखि त्यो बारेमा राजनीतिक नेतृत्वसँग बसेर हामी जस्ता के भन्छ सडक छापहरूले चाहिँ बसेर संवाद गर्नुपर्ने जरुरी भयो। हजुरहरूसँग मैले के भन्ने हो भने उहाँहरूलाई समात्नुहोस् नि, प्रधानमन्त्रीलाई ल्याएर चाहिँ भन्नुहोस् हामी सडक छापको सडकको आँखाबाट भन्छौँ, तपाईँका दस्तावेजमा ये थिए मन्त्रीज्यू, तपाईँको दस्तावेजमा यो भाषा बोल्नु भएको थियो, अहिले तपाईँले गरे क्या हो, अस्ति यसो गर्नुभयो, फलान ठाउँमा यसो गर्नुभयो, अब के गर्नुहुन्छ भनेर भनौँ न। अनि उहाँहरूको पनि घट्टा काम लाग्छ।
ठिक छ। अब
त्यो किसिमको तरिका नगरिकन अब खैरियत छैन मैले देख्नु त।
उहाँले जुन जुन प्रश्नहरू उठाउनु भयो, कतै न कतै त्यो नीति निर्माणमा सांसदहरूको एक प्रकारको भूमिका छ नि, त्यसलाई कार्यान्वयन गर्ने कतै न कतै यहाँहरूको पनि कहाँनिर समस्या चाहिँ उहाँले उठाउनु भएको
होइन, एउटा हामी कहाँ प्रश्न के हो भने यस्तो बहसहरूमा निजी भनेका सरकारको मातहतै होइन भन्ने गरिन्छ, त्यो होइन कि निजी पनि सार्वजनिक पनि सरकार मातहतकै हुन् नम्बर 1। त्यस कारण त्यो निजीले ल्याएको नतिजामा सरकारले नि क्लेम गर्न पाउँछ है। अब रह्यो नम्बर 2, सरले नै अघि उठाएको कुरामा निजी र सार्वजनिकमा एउटा फरक छ भने सार्वजनिक मास एजुकेसन हो, त्यहाँ कसैलाई भर्ना गर्दिनँ भन्न पाइँदैन, त्यहाँ क्लास साइज ठुलो भयो कि मैले बेन्च छैन भन्न पाइँदैन, भर्ना गर्नै पर्छ। त्यो मास एजुकेसन र छनौट गरेको एजुकेसनमा कम्पेयर गरेर हामीले कति न्याय गरेका छौँ भन्ने प्रश्न पनि सँगै आउँछ है। निजी विद्यालयमा दुइटै हाम्रो हो भने मैले पहिलो नम्बरमा, दुई नम्बरमा निजीमा सिट सङ्ख्या गन्छ, विद्यार्थी छान्छ, लिन्छ, सार्वजनिकमा त्यो गर्न पाइँदैन। त्यसो भएपछि छनौट भएका विद्यार्थी र सबै आएका विद्यार्थीको बिचमा चाहिँ त्यो सुपर मार्केटको प्याकेटको सामान र बाटोमा रहेको सामान किने जस्तो हो क्या यो, त्यसो भएर त्यो गर्न पाइँदैन।
भनेपछि फरक चाहिँ के रहेछ? जस्तो अहिले
अब 3 नम्बरमा मलाई सक्न दिनु, 3 नम्बरमा चाहिँ सुधार्न मैले त सुरुमै भनेको थिएँ, सुधार्न पर्ने ठाउँहरू छन्, नभएको होइन भन्ने। अब यहाँनिर सरले उठाइरहेको कुरामा के हो भने हामी डिरेक्सन ठिक छ कि छैन भन्नेमा बहस गर्नुपर्छ होइन। यो अहिले यहाँ समाएर मात्र यो नतिजा नआएको भन्ने होइन कि यहाँ पनि त सार्वजनिक विद्यालयमा त राम्रा गरेका स्कुल त छन् त, यही नीतिको कारणले भएको छ, यही पाठ्यक्रम पढाएर भएको छ भनेपछि हाम्रो डेलिभरीमा समस्या छ भनेर बहस गऱ्यो भने सुध्रिन्छ। फेरि होलसेलमा सबै समस्या छ नीतिको भन्यो भने होइन। अहिले हामी कहाँ 5000 5500 पढाउने विद्यालय पनि छन् है, तिनीहरूको नतिजा मैले आज मात्रै पनि सोधेको थिएँ, उहाँहरूले आफैले पनि बताउनुहुन्छ राम्रो गरेकाले राम्रो नतिजा ल्याएका पनि छन् गर्न सक्ने है। यही करिकुलम, यही शिक्षा नीति, यही पाठ्यक्रमबाट बिग्रिया पनि छन्। त्यस कारण समस्या कहाँ हो भने यो डेलिभरीमा समस्या हो, त्यहाँ बहस गर्ने हो भने गर्न सकिन्छ।
तर त्यहाँनिर चाहिँ जस्तो पछिल्लै हेऱ्यो भने पनि यदि सम्पूर्ण विद्यार्थीहरूको सङ्ख्यालाई हेर्दाखेरि सामुदायिकको चाहिँ झन् झन् 70% र निजीको चाहिँ 30%, तर ए प्लस ल्याउने विद्यार्थीको सङ्ख्या हेर्दाखेरि त्यसको ठिक उल्टो, अझ उल्टो भन्दा पनि झन् झन् 16% चाहिँ सामुदायिकतिर, 84% निजीतिर। यो फरक चाहिँ के कारणले पर्दो रहेछ? केही त यहाँले अगाडि बताउनु छ।
अब यसो भयो, सार्वजनिक विद्यालयमा मैले अघि पनि भने नि, निजी विद्यालय भनेको छनौट गरेर स्क्रिन गरेर पढ्ने विद्यार्थी हो कि सार्वजनिक विद्यालयमा त्यो गर्न पाइँदैन कि। केही विद्यालयले त गरेको छ इन्ट्रान्स एक्जाम लिएर। हामी एकातिर के भन्छौँ भने अब बहस सुरु हुन्छ नि, प्रवेश परीक्षा लिन पाइँदैन भन्छौँ हामी होइन, बहसमा ल्याउँछौँ नि। तर त्यो निजीमा के भने ठाउँको अभावको कारणले, शुल्कको कारणले उसले प्रवेश परीक्षा ल्याएको छ, सार्वजनिक त्यो पाइँदैन। त्यसो भएर त्यो मासमा आएको हुनाले त्यो अङ्क एउटा हो, एउटा त मैले स्वीकारिहालेँ, त्यसमा कमजोर छ, दुइटालाई कम्पेयर गर्दाखेरि कमजोर देखियो, तर त्यही सबै थोक होइन कि
भनिसकेपछि सरकारलाई यो छुट छ कि 70% विद्यार्थीहरू जुन विद्यालयमा अध्ययन गरिराखेका छन् त्यसको नतिजा एक प्रकारको, र जहाँ चाहिँ झन्डै 30% विद्यार्थीहरू मात्र अध्ययन गरिराखेका छन्, त्यो फरक चाहिँ किन र त्यसलाई चाहिँ एक समान बनाउन चाहिँ केले रोकिराखेका छ?
त्यो होइन। समान बनाउन त सरकारले बल गर्नुपर्छ, त्यसमा दुई मत छैन, तर एउटै चाहिँ हुन्न। फेरि पनि भन्छु मैले, एउटै कहिल्यै हुन्न। मास एजुकेसन र छनौट गरेर स्क्रिन गरेकाको एउटै हुनै सक्दैन कि। हेर्नु, त्यसलाई लानुपर्छ, हामीले एमै पुर्याउनुपर्छ, त्यसमा मेरो असहमति होइन। सार्वजनिक विद्यालयको विद्यार्थीले पनि ए ल्याउनुपर्छ है, तर त्यो मास एजुकेसन हो भन्ने सँगसँगै सरलाई, सर विद्वानलाई मैले त्यो पनि अनुरोध गर्न चाहन्छु कि।
ठिक छ सर, यो सकिन्छ कि सकिँदैन समान?
सकिन्छ, मैले सकिन्छ भने किन सकिन्छ भने त्यो अहिले विद्यार्थीलाई ग्रेडिङ गर्न त जानियो नि होइन त।
त्यसो भए त्यो क्लासमा पढाउँदाखेरि पनि ग्रेडिङ गरेर विद्यार्थीलाई ए ग्रेड आउने खालका केटाकेटीलाई म यसरी पढाउँछु, बीलाई यसरी पढाउँछु, सीलाई यसरी पढाउँछु, त्यो त पढ्ने शैली पो नजाने हो त। यी भने थोत्रो भने त होइन नि, उसको शैलीसँग पढाउने तरिका जानिएन, त्यति मात्रै न हो। निजीमा पढाउने केटाकेटीलाई सरकारीमा पढाउनेलाई एउटै तरिकाले पढाएर पुग्दैन। सम्पन्न र विपन्नको तरिकाले चाहिँ फरक फरक हुन्छ, किनभने सिक्ने उदाहरण नै फरक हुन्छ। त्यसो भए विद्यार्थीलाई ग्रेडिङ गरेर किन सुरु नगरे त? 3-3 वर्षदेखि हामी ग्रेडिङका कुराकानी गर्छौँ, टुप्पामा ग्रेडिङ हो, तल चाहिँ हामी ग्रेडिङ गरेर विद्यार्थीलाई किन नपढाएको? एउटा प्रश्न त्यो किसिमको हिसाबबाट सोच्ने हो। दोस्रो समान बनाउने के भने न्यूनतम कुरामा समान हो नि। पाँचै औँलालाई सोचौँ न, बराबर पनि होइनन्, बराबर पनि हुन्। बराबर किन हुन् भने कामको हिसाबमा बराबर हुन्, बराबर होइनन् किनभने कुनै मोटा छन्, कुनै छोटा छन्, कुनै लामा छन्, होइन त? प्रत्येकको आफ्नो महत्त्व पनि छ। त्यही किसिमको हिसाबले सोध्ने भने न्यूनतम कुरामा त समान छन् नि। हातका औँला हुन्, सुरक्षा गर्नुपर्छ, औँलामा एउटा घाउ लाग्यो भने गडबड हुन्छ, त्यो त सही कुराकानी हो नि, होइन र? त्यसो भएपछि त्यो ढङ्गबाट हामी हेऱ्यौँ भने हामीसँग अर्को बाटो थियो, निजीमा पढोस् कि सार्वजनिकमा पढोस् कि धार्मिकमा पढोस्, त्यसको शैक्षिक स्तर न्यूनतम यति हुनुपर्छ, न्यूनतम 20 भन्दा 2 भन्दा माथि आउनुपर्छ भनौँ न। त्यति त ल्याउनु पऱ्यो नि, त्यो त कसैले जिम्मा त लिनु पऱ्यो नि। मास आयो भनेर भन्ने बित्तिकै त मासलाई फरक हुन्छ नै भन्दिनँ मैले, तर त्यो जिम्मा त लिनुपर्छ नि भनेर भन्ने मैले चाहिँ देख्छु।
तर अहिले सरकारले लिइरहेको छ कि छैन?
ठ्याक्कै छैन। किन छैन भनेर त्यो कसको जिम्मामा भनेर भन्यो भने चाहिँ किन छैन भनेर भने मैले भने सरकारको बुद्धि कस्तो भने दुईवटा बच्चा भर्ना गर्न यहाँबाट तामझाम गर्ने होइन, स्थानीय सरकारलाई अधिकार नदिने। स्थानीय सरकारको अधिकार भनेर भने चाहिँ 23वटा अधिकार हरिजीले नै दिनुभयो हो। उहाँले 23वटा अधिकार दिँदाखेरि त्यसको निम्ति नीति बनाउनलाई किन नदिने, त्यसको निम्ति कार्यविधि बनाउन किन नदिने, योजना बनाउन किन नदिने, ऐन बनाउन किन नदिने, किन रोक्ने? यहाँबाट रोक्ने कसले रोक्यो भनेर भन्दा सङ्घीयले पनि रोक्ने, के अरे त्यो सर्वोच्चले पनि रोक्ने। भनेपछि त त्यो त अनि स्थानीय तहले के गर्यो भनेर भने चाहिँ अहिलेसम्म कसले के के गर्यो भनेर भने शिक्षा मन्त्रालयलाई जानकारी छ, स्थानीय के अरे उसलाई के भन्छ प्रदेशका मन्त्रालयलाई कसैलाई जानकारी छ? ऊ त गरिरहेछ नि त बिचराहरू। अब त्यो गरेको कुरो पनि कसैलाई थाहा छैन, गर्न नसकेका कहाँनिर भनेर त्यो पनि थाहा छैन, गर्न उनलाई सघाउने के गर्यो भने त्यो पनि थाहा छैन। अब केही पनि नभएपछि त गरौँ के बिचरा।
जवाफ मैले अलिक
अनि यस्तो छ, सरले भनेको सर र म एकै ठाउँमा आयौँ। विद्यार्थीलाई ग्रेडिङ गरेर जुन हामीले पढाउनु पर्थ्यो नि त्यो चाहिँ गर्न नसकेको म त्यो स्वीकार्छु कि, किनभने मास एजुकेसन भनेको त त्यो सरले पढेको पढाएको पनि त्यही हो, मैले पढेको पनि त्यही हो। मास एजुकेसनलाई अब त्यो ग्रेडिङ गरेर विद्यार्थीलाई कुन सी ल्याउने हैसियतकालाई कुन सपोर्ट चाहिने, डी ल्याउनलाई कुन चाहिने भन्ने हामीले गर्न नसकेको हो। त्यो चाहिँ कक्षा कोठाको पाटो थियो, त्यो शिक्षकको पाटो थियो, अनुगमनको पाटो थियो है, समग्रमा भन्दा गभर्नेन्सको पाटो थियो। त्यो चाहिँ हो, त्यहाँनिर कमजोरी भएकै हो है। फेरि बहस गर्न सकिन्छ। 23वटा अधिकार चाहिँ स्थानीय तहले प्रयोग गरिरहेछ आजको दिन पनि। मेरो विनम्र अनुरोध छ, 23वटा मध्ये एउटा अधिकार चाहिँ विद्यालय अनुमति दिने थियो, मैले अघि पनि भने, अनुमति स्थानीय तहले 12 कक्षासम्मको अनुमति दिइरहेछ, नदिएको होइन। अब केही सरले उठाएकोमा हुनसक्छ, सरले शिक्षक व्यवस्थापनको कुरामा होला, केहीमा चाहिँ अब अलिकति नीतिगत स्पष्टता आओस् भनेर बाँकी रहेको। यो त कस्तो देखियो भने यो भित्रै देखाउन मिल्ने भएको भए, खोलेर छाती खोलेर देखाउन मिल्ने भएको भए त शिक्षा मन्त्रालयले पनि वास्तवमा सङ्घीयतालाई सहयोग गर्नै खोजेको हो। तर हामी त शिक्षकको नि अभिभावक हो, विद्यार्थीको पनि अभिभावक हो, अभिभावकको नि अभिभावक हो, युनिभर्सिटीको नि अभिभावक हो। हामीले त हेर्दा सेवा, शर्त, सुविधा, न्याय सबै हेरिदिनु पऱ्यो नि, त्यसलाई मिलाइदिउँ भन्ने मात्रै हो शिक्षा मन्त्रालयको कन्सर्न। त्यसलाई मिलाउनु पर्दाखेरि अलिकति केही अधिकारमा शिक्षक व्यवस्थापनको पाटोमा केही मापदण्डहरूमा के थप बहस चाहिन्छ, थप कानुन चाहिन्छ।
कहिलेसम्म चाहिँ संविधानले जुन जुन कुराहरू सुनिश्चित गरेको छ स्थानीय तहले गर्ने भनेर त्यो कुरा चाहिँ सम्पूर्ण रूपमा स्थानीय तहले वा प्रदेशले चाहिँ उपभोग गर्न पाउने चाहिँ कहिले त?
23वटा अधिकार त कानुनमा आइसकेपछि 23वटा अधिकार त स्थानीय तहले आजको मितिसम्म नि प्रयोग गरिरहेछ। अब रहेछ के भने अब जुन बाँकी छ त्यसलाई ठुलो मान्ने हाम्रो एउटा स्वभाव रहेछ होइन। जस्तो शिक्षा
तर आजको दिनमा एसईईको कुरा गर्दाखेरि जुन तामझाम देखियो, जसले परीक्षा लिनुपर्ने हो त्यसले नलिएकोदेखि केन्द्रमा जे देखिराखेको छ, यसले पनि यहाँले भनेको कुरालाई कतै न कतै रूपमा त
होइन, एसईको यस्तो फेरि यहाँनिर प्रश्न के आउँथ्यो भने हामीलाई चाहिँ यो एसईको रिजल्ट ढिलो हुन्छ भनेर चैतमा कुरा भन्दा पहिला एक दिन अगाडिसम्म हामीलाई शिक्षा मन्त्रालयलाई आरोप के थियो भने यो जिल्ला शिक्षा कार्यालय किन राखेको भन्ने कुरा थियो। दोस्रो दिन यो जिल्ला शिक्षा कार्यालयले कपी जाँचेन भने त कोअर्डिनेट गर्ने भने समस्या हुन्छ भनेपछि किन हटाएको भन्ने यो यस्तो पनि हुन्छ होइन। हामीले नीतिगत रूपमा र अब आउने कानुनमा स्पष्ट हुन्छ कि प्रदेशले लिने हो 10 कक्षाको परीक्षा है। अब प्रदेशले लिने भनेर त्यो तयारी गर्ने, त्यो पूर्वाधार बनाउने, त्यो जनशक्ति बनाउने पनि त टाइम लाग्यो नि। यो वर्ष हामी के गर्यौँ, क्वेसन चाहिँ प्रदेशगत रूपमा गऱ्यौँ, नतिजा प्रदेशगत रूपमा गऱ्यौँ। अब आउने वर्ष चाहिँ हामीसँग जस्तै एउटा इक्जाम्पल दिन्छु मैले, सेक्युरिटी प्रेस जम्मा एउटा छ, होइन त? एउटा छाप्दा त देखिहाल्यो अहिलेको यो अवस्था छ होइन। प्रदेशकै मान्छे आएर छापे पनि त टाइम त मिलाउनु पर्छ होला नि त त्यो, होइन त? त्यो टाइम सेड्युल मिलाउनु पर्यो, सेक्युरिटी मेन्टेन गर्नु पर्यो। त्यो कतिपय कुरा हामीसँग क्षमता छैन क्या, आजको आजै चाहेर पनि दिन सकिँदैन है। त्यसो भएर मैले फेरि पनि यहाँहरू मार्फत के अनुरोध गर्न चाहन्छु भने 10 कक्षाको परीक्षा प्रदेशले गर्ने हो र शिक्षा मन्त्रालयले यो वर्ष अब अझ कति डिभल्भ हुन सक्छ, डिभल्भ हुन्छ कानुनमा, मलाई लाग्छ सङ्घीय ऐनमा आइसकेपछि त प्रदेशले पुरै रूपमा तयारी गरेर आफै गर्नुपर्ने हुन्छ।
बस
त्यति बेला हामीले चाहेर पनि रोकिने अवस्था हुँदैन।
अन्तिममा चाहिँ म विद्यानाथजीबाट बुदागत रूपमा यहाँहरूको सुझाव चाहिँ के हो?
मेरो सुझाव के हो भने स्थानीय सरकार र शिक्षक महासङ्घको बिचमा संवाद छैन। शिक्षक महासङ्घ भन्छ हामी मालिक, स्थानीय सरकार भन्छ हामी मालिक, दुईटाको बिचमा संयोजकको काम के गर्ने भन्ने किसिमको टुङ्गो गरिदिनुपर्छ, एउटा त्यो काम हो। दोस्रो काम शिक्षक कहाँ राखिदिने हो, स्थानीय सरकारकोमा हो कि प्रदेश सरकारकोमा हो कि सङ्घीय सरकारकोमा, त्यो टुङ्गो गरिदिनु पर्यो। त्यो चाहिँ नि शिक्षा मन्त्रालयको, सङ्घीय शिक्षा मन्त्रालयको काम हो, त्यसमा उहाँहरू ठ्याम्मै गर्नुभएको छैन। तेस्रो कुरोकानी के हो भनेदेखि प्रदेश सरकार र स्थानीय सरकारको बिचको संवादहीनता छ। प्रदेश सरकारले भन्छ मेरो काम हो यो, बाल विकासदेखि जम्मै मैले गर्छु, संविधानले भन्छ यो किसिमको कुरोकानी हो, त्यो मेरो हो भनेर भन्छ। त्यहाँनिर चाहिँ उनीहरूलाई स्पष्ट बनाइदिनु पर्यो। त्यो दुई थरीको बिचमा चर्काचर्की नै गराइदिनु पर्यो।
हस्, आजको चर्काचर्कीमा सहभागिता जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।